जन्मने पनि यही धरतीमा, मर्ने पनि यही नै धरतीमा। यो भन्दा जाने ठाउँ कहीँ छैन। आफूलाई पर्दा आफै मात्र अभागी जस्तो लाग्छ, तर पर्न त सबैलाई पर्ने रहेछ। 2 वर्ष अघि त्यही जलिरहेको घाटमा मेरो बा पनि जलिरहेको अहिलेसम्म पनि यो मस्तिष्कमा ताजै छ। मन धेरै रोएको थियो त्यो बेला, तर आँसु देखाइन कसैलाई पनि। तर त्यो सन्ध्याकालीनको प्रहरमा आफ्नै व्यथाले गाँजिएको मेरो जिन्दगीको कथा भने फरक थियो। सानो बेलामा बाजेले सुनाउनुहुन्थ्यो, आज आफै भोग्दैछु। के यो साँच्चीकै किचकन्या हो त? पुसको महिना, जाडो पनि कति भएको भनेर भन्ने कुरै भएन।
भाइ, पानी खानुहुन्छ?
यो जाडोमा पानी दिने को तिथि हो?
के हो, झ्यापमा छ कि क्या हो? पानी कसले दिएछ र त? जाडो भगाउने मसँग झोल छ। यी।
खै ल्याऊ।
साला, कति झन् तिर्खा परेछ है।
मायालुलाई माया, व्रतालुलाई शीतल छाया। अब यति भएपछि के चाहियो र अरू? अब आएर देखाउँस् त। मैले जानेको छु, मैले। साला किचकन्या। हँ? आइज। होइन, मान्छेले आफ्नो जीवनलाई किन नबुझे होला? लास्टमा आएर राम नाम, हरि नाम जप्ने रे। साला दुनियाँ के के न पाउला भने जस्तै अधर्म गर्दै हिँड्छन्। लास्टमा त केही पनि रहेनछ नि। सयौँका मलामी जान्छन्। आफू पनि त्यसरी जल्नुपर्छ भन्ने बिर्सन्छन्। हे सर्वश्रेष्ठ प्राणी, बुद्धिको भिर्को कहिले लाग्ने होला? होइन, अधर्म गर्न कहिले छोड्छौ?
भाइ, धेरै चिसो भइसक्यो, जाऊ घर।
तिमी आयौ? हँ?
आऊ यहाँ, यहाँ बस, यहाँ। ल, यहाँ त छैन त, फेरि कहाँ गएछ? अरे, यो त मेरो दिदीको कोठा होइन? आजभन्दा एक वर्ष अगाडि कोरोनाले बित्नु भएको थियो। ठ्याक्कै दिदीको कोठा रहेछ।
भाइ, मनुष्यको जीवन कतिखेर के हुन्छ थाहा नै हुँदैन। यति धेरै बिरामले च्याप्यो कि यदि म मरिहालेँ भने बिर्खेसँग लगेको 50,000को चेक मैले साइन गरेको छु, त्यो ऋण जसरी पनि लगेर तिर ल मेरो भाइ, अनि मात्र मेरो आत्मालाई शान्ति मिल्नेछ, नत्र भने मलाई शान्ति मिल्ने छैन। जसरी हुन्छ तिर्नु ल त्यो पैसा।
वास्तवमा काँडा बीचको फूल नै जीवन रहेछ। यस्तो खालको कथा लिएर आउँछु भनेर सोचेको पनि थिइनँ। दिदीले भने बमोजिम मैले बिर्खे दाईलाई दिदीले लिएको 50,000 पनि बुझाइदिएँ। त्यो बेलादेखि न कुनै किचकन्या न कुनै आत्मा मेरो पछाडि लागेन।